यसलाई राम्ररी बुझ्यो भने चाहिँ नि बुझिन्छ भन्ने चाहिँ नि छ। ल स्वरूप सर माथि आइदिनु पर्यो सर। ल सर मैले भनेको थिएँ नि, ल सर भन्नुभएको थियो, के भन्नुभएको थियो, ल खोलिदिनु पर्यो सर, साँचो खोलिदिनु पर्यो के सर, साँचो खोलिदिनु पर्यो। हेलो हेलो हेलो, ल सर है माइक चाहिँ नि खोलेर बोल्नु होला होइन, अब यो यस्तै हो, बोल्न दिइँदैन, खोलेर बोल्यो भने सुनिन्छ है। होइन बसन्त सर, नमस्ते सर, नमस्ते।
नमस्ते नमस्ते निल सर, नमस्ते। यो अघि साँच्चै जिडिपी वाइज भन्नुभयो अहिले त अलिक माथि गयो होला हाम्रो मार्केट क्याप होइन, 70-75 पुगिसक्यो होला। तर यसमा काउन्ट चाहिँ हाम्रो नेपालमा कसरी हुन्छ भन्ने कुरा भयो कि अब यो प्रोमोटरलाई पनि काउन्ट गर्छ होला होइन मार्केट क्यापमा त। त्यो कारणले गर्दा त हाम्रो नेपालमा कसरी काउन्ट भइरहेको छ भन्ने कुरा पनि अलिकति फरक पाटो होला।
यस्तो भयो क्या सर, अब यो अलिअलि बेस लिँदाखेरि यिनीहरूलाई पनि बेस लिने गरिन्छ होइन, तर मेन यो चाहिँ नि जुन सरले भन्नुभएको चाहिँ नि त्यो वारेन बफेट इन्डेक्स हो सर। उसले आफूले अहिले हाम्रो धेरै वारेन बफेटको फलोवरहरू र फ्यानहरू भएर र उहाँहरूले बजार भनेको त्यही हो भनेर बुझिरहनु भयो भएर त्यस्तो भनिएको हो सर। तर हाम्रोमा जिडिपीको सरले अब सर त धेरै टाढा पुग्नुभयो क्या, के अरे यो के भन्छ प्रमोटर सेयरको काउन्ट हुन्छ भनेर। तपाईँको आरबिसी भनेको आर के हो, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन नै के अरे लिस्टेड छैन, अनि कसरी तपाईँ काउन्ट गर्नुहुन्छ सर, जिडिपी कसरी क्यालकुलेट गर्नुहुन्छ, बुझ्नु भएन सर? यत्रो ठुलो नै लिस्टेड छैन। त्यसैले यो कुराहरू चाहिँ नि अब विकसित देशहरूमा र त्यसलाई अलि गर्न पाइयो है सर। त्यसैले मैले चाहिँ नि यो कुरामा त्यति धेरै जो सरले कुरा गर्न पाइयो होइन, त्यो वारेन बफेटको इन्डेक्स हो होइन, उहाँको आफूले ट्रेड गरिरहँदाखेरि उहाँले यो कुराहरूमा हेर्नुहुन्छ भनेर भनिरहेको हो सर। है तर
त्यही त, अब राम्रो राम्रो कम्पनीहरू आए, म्यानुफ्याक्चर कम्पनीहरू राम्रो राम्रो आयो भने त जिडिपी भन्दा माथि जान पनि सक्छ नि। यो त नराम्रो पक्कै पनि हुँदैन होला।
जानै होइन, जिडिपी भन्दा वान टाइम के अरे जिडिपी बाई 1.255सम्म जान्छ भन्ने कुरा चाहिँ नि हो। तर के भन्दाखेरि हाम्रो जिडिपी पनि त तन्दुरुस्त हुनु पर्यो नि, जिडिपीलाई क्यालकुलेट गर्ने तरिका पनि तन्दुरुस्त हुनु पर्यो। एउटा योजना आएको आउनुहुन्छ यो राख्न पाउनुहुन्छ भन्नुहुन्छ, अर्को आउनुहुन्छ यसलाई हटाउनुपर्छ भन्नुहुन्छ, एउटालाई यसो गर्नुपर्ने भन्ने हुन्छ। हाम्रो क्यालकुलेटिङ गर्ने तरिका जिडिपी है, मेन नै सोर्स जिडिपीलाई हामी कसरी क्यालकुलेट गर्ने भन्ने नै एउटा बेस बनिसकेको छैन। अहिले कुरा गर्नुभयो भने खोज्दै जानुभयो र कहीँ गएर कुरा समात्न थाल्नुभयो भने हामीले यो एमेन्डमेन्ट गर्न दिइरहेछौँ, हामीले पोलिसीमा सचिएको छैन, हामी यो एउटा लिगलले काम गरेर दिएपछि हामी काम गरिदिन्छौँ भन्ने वर्ड चाहिँ नि त्यसले तपाईँहरूले जहिले पनि सुन्न पाउनुहुन्छ सर। मैले भनेको कुरा थाहा पाउनु पनि होइन सर?
त्यसलाई चाहिँ यस्तो हो ल, अब यो सबै कम्पनीहरू आयो होइन, जस्तो वाणिज्य ब्याङ्क आयो, एनसेल आयो, चलचित्र विकास बोर्डहरू के थियो, चलचित्र विकास बोर्ड एकचोटि आएर गएको हो कि के आएकै छैन, जे होस् यस्ता यस्ता थुप्रा
हजुर सर, हजुर।
आएको थियो एकचोटि।
चिजहरू छन्। अझै पनि फेरि रिइन्ट्री हुनसक्छ। त्यो सबैलाई समेट्दा त जिडिपीभन्दा माथि जाला, किनभने युएस मार्केट पनि 1.62 छ क्यार जिडिपीभन्दा।
हो हो हो
युएसको क्यापिटल मार्केटमा जिडिपीभन्दा 1.62 छ। तर के भने अब अहिले प्रमोटर सेयरलाई राखेका छन् भने पनि राखेरै वाणिज्य ब्याङ्कहरूलाई इन्क्लुड गरेका छैनन्, नगरेरै जुन अवस्थामा 94 पुगेको थियो त्यही अवस्थामा 90भन्दा माथि कट्यो भने उनीहरूले विभिन्न टुलहरू प्रयोग गरेर चाहिँ मार्केटलाई साइजमा ल्याउने कोसिस गर्छन्।
हो।
त्यतिखेर अब ठिक बेठिक अथवा हुनुपर्ने कुराहरू त्यसले गरौँ, हामी के गर्ने भन्ने कुरा मात्रै क्या।
हामी के गर्ने होइन बसन्त सर, त्यतिखेर हामी के गर्ने भन्ने हो क्या?
त्यतिखेर हामी के गर्ने भन्दाखेरि 90बाट उकालो लागेपछि यिनीहरूले जतिखेर टुल प्रयोग गर्न सक्छन् है, बी केयरफुल भन्ने सवालमा क्या। यो
अहिले चाहिँ 77 हो।
एउटा आधार
त्यो हो भने त अब हाम्रो मार्केट एकदम फास्ट माथि गयो भने त, यही वर्षभित्र माथि गयो भने त धान्ने भनेको त्यही 3700 3800, बढीमा 4000 भन्दा माथिको बुल त नदेखिएला जस्तो छ त।
त्यो पहिला पहिला जाओस् सर, पहिला जाओस् होइन।
होइन सर, तपाईँ एउटा विचार गर्नु न, तपाईँ आज 2700मा भएको मार्केट नरोकिकन करेक्सन नदिकन अलिअलि पनि करेक्सन आइकन सुई सुई 25-3500 गयो भने त जोसुकै पनि निक्लिहाल्छ नि, हामीलाई डर लाग्छ नि त्यहाँ बस्नु त, हो कि भन्नु न। तर बिस्तारो करेक्सन आउँदै होइन, सेक्टर सिफ्ट गर्दै बिस्तारो ग्रेजुअल्ली बढ्दै गयो भने त हामी 4000मा पनि आत्तिहाल्दैनौँ नि हौ। रेगुलर गयो भने त म त 3500देखि त
हो, बिस्तारै बिस्तारै करेक्सन भनेको, बिस्तारै भनेको चाहिँ नि टाइम भनेको है, त्यो फेरि उहाँ बुझ्नु होला, बिस्तारै भनेको चाहिँ नि टाइम हो, होइन सर?
टाइम टाइम लिएर बिस्तारै मजबुत हुँदै होइन, अलिकति सपोर्टहरू लिँदै होइन, मजाले यहाँबाट चाहिँ अब बजार बढ्यो भन्दाखेरि धर्काहरू तान्दाखेरि पनि ओहो भनेर चित्त बुझ्दो, धर्का तान्दा पनि मजा आउने होस् न।
हो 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 हो।
धर्का सर्का नबनाउने गरी फुत्त ग्याप अप ओपनिङ राखेको रहेछ, त्यहाँबाट माथि गएको छ ब्रुक गर्छ, धर्का तान्नै दिँदैन माथि।
ए, रकेट जस्तो, रकेट जस्तो सर, रकेट जस्तो के पुच्छरमा आगो लागे जस्तै, होइन सर?
अस्ति एकचोटि टेस्लाले त्यसै गर्यो नि सर, धर्का लाउनु खोज्यो कहीँबाट कहीँ पनि भेट्दै भेट्दैन धर्काले हो।
ए,
पऱ्यो भने म त आम्मा, अनि हो त्यस्तो भइदियो भने त जोसुकै डराउँछ नि।
त्यसैले हो, त्यसमा दुईटा वर्ड छ नि सर, त्यो एउटा स्टक मार्केटमा अथवा त्यो स्टक मार्केट नभनौँ, त्यो अरूतिर प्रचलित भाषा चाहिँ नि के भन्दाखेरि के अरे इन्क्रिज लाइक अ रकेट भनेर भन्छ, अनि फल्स लाइक अ स्टोन भनेर भन्छ। त्यो दुइटै भाषा एकदमै पावरफुल भाषा हो क्या सर। त्यो भनेको दुवैमा डर लाग्दै कुरा हो।
होइन, अहिले झट्ट हेर्दाखेरि एकदम ऱ्यापिड गयो जस्तो चाहिँ देखिन्छ, तर पुरानो पुलको तुलना हेर्दाखेरि अहिले कति पुरानो पुल यसरी गएर 100% मात्रै बढेर करेक्सन आएको रहेछ, अलिकति हेर्न लायकको करेक्सन। अहिले भनेको त कति 57-58% मात्रै बढाएको छ क्या, तलबाट माथिसम्म 100% बढेको छैन। यसरी हेर्दाखेरि हाम्रो एउटा करेक्सन 3600मै दियो भने पनि हामीले त्यस्तो अनौठो मान्नु पर्दैन जस्तो लाग्छ लाग्न चाहिँ। त्यसको चाहिँ एउटा हिस्ट्रीसँग पनि कम्पेरिजन गरेर हेर्नुपर्ने रहेछ कि। तर
त्यसमा अब यस्तो हुन्छ सर, अब यो टुल्सहरू अब राम्ररी चलाउन पहिला नजानियो अथवा जानेर पनि युज भएको थिएन होइन। अब किन भन्दाखेरि कुनै नै थिएन भन्ने खालको कुराहरू थियो र अहिले आइरहँदाखेरि जुन फल्स आउने अथवा रेगुलर विकनेस देखिने कुराहरू चाहिँ नि हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ नि हामीले राम्ररी हेर्न सक्यो भने, राम्ररी अध्ययन गर्यो भने अब तपाईँ यसैमा मेहनत गर्नुहुन्छ। अब जेमा जुन विषयमा एउटा फ्याक्ट्री खोलिरहनु भएको छ, दिनरात फ्याक्ट्रीको लागि नै मेहनत गरिरहनु भएको छ भन्यो भने तपाईँले के विचार गरिरहनु भएको हुन्छ भन्दाखेरि सबै कुरासित याद गरिरहनु भएको हुन्छ। तपाईँले फायर डिस्टिङ्ग्विसर पनि लगाइरहनु भएको हुन्छ, चोरीबाट बचाउने कसरी भन्ने पनि भइरहेको हुन्छ, स्टाफको चोरीबाट बचाउने भन्ने कसरी पनि भइरहेको हुन्छ होइन। यो सबै कुराहरू याद गरिरहनु भएको हुन्छ। त्यसैले हामीले गर्न खोजेको आफ्नो कुरामा आफ्नो कम्पनी हेर्न खोजिरहनु भएको प्राइसलाई कसरी हेर्ने भनेर चनाखो चाहिँ नि हुनुपर्छ। बसन्त सर, मैले त यो पनि थपिदिएँ।
सही हो, सही हो, त्यो त एकदमै सुमसुम्याउनुपर्छ सेयर बजारलाई यतिखेर एकदमै चारैतिरबाट। जतिखेर फ्याक्ट्रीले राम्रो उत्पादन दिन्छ त्यतिखेर 12 बजी गएर गेट लगाइयो कि लगाइएन भने हेर्ने हो। जब फ्याक्ट्री थला बस्छ त्यस पछाडि दारू खाएर बस्ने र गेट लाए लाउँछ नलाए लाउँदैनन् भन्ने हो कि भन्नु न, त्यही त हो नि। अब अहिले अलिकति उत्पादन दिइराखेकोलाई त प्रशस्त सुमसुमिनुपर्छ नि, कम्पनीलाई त हरेक दृष्टिकोणबाट हेर्नुपर्छ, सिफ्ट हुने हो कि बरकरार रहने हुने हो कि। अस्ति हेर्नु एउटा सानो मिस्टेक गरिहाल्यो, मल्टिब्यागर फालिएछ, अहिले पुग्दैन म त्यो अब। तर म फर्किन्छु है निर सर, म त्यतै फर्किन्छु है भोलि हेरेर,
हुन्छ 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 सर, हुन्छ। अब हुन्छ सर, भोलि नै किन फर्किहाल्नु पर्यो र होइन?
भोलि हेरेर भनेको, भोलि हेरेर यसो खेल्ने
भोलि हेरेर होइन सर, हेर्नु है, रिपोर्ट हेर्नु है। अब हामीलाई स्वरूप सर माथि आइदिनु पर्यो। हामीलाई के भन्यो भन्दाखेरि होइन, हेर्नु है, अस्तिको एउटा पोलिसीमा चेन्जमा के आएको छ सर्कुलरमा, त्यो क्याप चाहिँ नि सेयर बजारलाई काम गर्ने मान्छेहरूको क्याप खोलेको हो भनिसकेपछि त सेयर बजार त बढ्छ बढ्छ के सर, होइन? भोलि यो अगस्त महिनामा नबढ्ला अरे, ल नबढे पनि घट्दा पनि घट्दैन, अगस्त महिनामा पनि घट्दैन। तर जुन क्यान्डलको कुरा गरिरहेछौँ त्यो क्यान्डलले चाँडै नै बजारलाई शिथिल बनाउँछ भन्ने चाहिँ नि छैन। हो, हामीले सोचेको जस्तो ग्रोथ नआउला, अझ हामीले सोचेको भन्दा पनि बढी ग्रोथ आउला। यो हाम्रो निकायलाई सोच्नै नसक्ने गरेर ग्रोथ आइदिरहला। किन त्यसमा, किन भन्दाखेरि हामीले 2.5 वर्ष जति त हामी केही पनि गरेनौँ नि। हो, चाँडैभन्दा चाँडै सम्बन्धित निकायहरूलाई ल्याउनु पर्यो, खोल्नु के अरे ल्याइदिनु पर्यो र यो कामहरू गर्यो भने हुन्छ। र यो यस्तै गरिरह्यो भने त हामी विदेशी लगानी ल्याउने भनेको त सपना मात्र बेच्ने हो सर, ल्याउन पनि सक्दैनौँ।
यदि विदेशी लगानी ल्याउने हो भने ल्याउनेलाई पनि सेयर बजार बढ्नै जरुरी छ सर। मैले त अझ यो पनि एउटा राय थप्थेँ क्या सर।
विदेशी लगानी होइन, विदेशमा भएको नेपालीहरूको लगानी सुनिश्चित गरौँ पहिले, अनि त्यस पछाडि अनि विदेशी लगानीसम्म पुग्नलाई विदेशमा भएको नेपालीहरूको लगानी त सुनिश्चित भएको छैन।
हो हो।
त्यो मात्रै गर्ने हो भने पनि बजारले फरवरी मार्छ कि।
कहाँ विदेशमा भएको नेपाली पनि त कहाँ सर, विदेशमा भएको नेपाली पनि त मूर्ख छन् र सर। उसले त उतातिरलाई अब हामी सेभ गरौँ, कसरी हुन्छ, नेपालमा काम पनि हुन्छ, सबै मान्छेहरू पनि हुन्छ भन्न खोजिएको नि। पैसै डुबाउँ भनेर त नेपालमा लगानी गर्न आउँदैन नि सर। बुझ्नु भएन?
त्यही त, सुनिश्चितता दिनु पर्यो।
यहाँ पनि हो
मैले नेपालमा लगानी गर्दै गर्दा मलाई रिटर्न आउँछ, मैले क्यापिटल गेन चाहिँ राम्रै बनाउँछु भन्ने कुरा, अनि त्यो पैसा कसरी म फेरि यता फर्काउँछु अथवा ती युटिलाइज गर्दा कसरी लाउँछु, त्यो दुई तिन कुराहरू ग्यारेन्टी हुनुपर्छ क्या उनीहरूलाई। लिएर आऊ मात्रै भनेर हुँदैन।
हो हो।
नाफाको पैसा यदि मैले कसरी लान पाउँछु अथवा त्यो नाफा कमाएको पैसा नेपालमा कसरी लगानी गर्न पाउँछु, त्यो दुईवटा कुराको सुनिश्चितता भइसकेपछि आउने हो। यहाँ चाहिँ हामीहरूले आह्वान गरेको छौँ, भोलिदेखि आउँछ भन्छन्, कहाँ आउँछ हौ त्यसरी? आह्वान गरेको भरमा त आउँदै आउँदैन।
आउँदैन सर, आउँदैन, त्यसरी आउँदैन। किन जहाँ पनि पैसा कमाउन गाह्रै नै हो, जहाँ नै केही न केही छुट नभइकन पैसा आउँदै आउँदैन क्या सर, जसले जेसुकै भने पनि, होइन सर?
त्यही हो मैले देखेको पनि। त्यो भइदियो भने चाहिँ अलिकति, तर बजारले छलाङ चाहिँ मार्छ एकचोटि चाहिँ, त्यही भए।
ए सर, नसोचेको छलाङ मार्छ सर। मैले त यो बुल नै 6 महिनापछि आउँछ जस्तो लागिरहेको थियो, 6 महिना 3देखि 6 महिना जति लाग्छ भन्ने लागिरहेको थियो सर। 81 जन्मेर आयो नि सर, 81 बामे सरेको, बामे नसरिकन उफ्रियो के सर।
अनि साँच्ची निरज सर, यो ब्याङ्कहरूले भदौतिर मात्रै रिपोर्ट बुझाउँदा पनि हुने भन्ने कुरा आएको थियो, फेरि अहिले सिबीले अलिकति राम्रो भने जस्तो राम्रो नभएको रिपोर्ट
ए त्यो सर सिबीलाई के मतलब छ र सर? एससिबीलाई के मतलब छैन के सर?
सिटिजनले पनि ल्यायो। अब भनेपछि अरूले भदौसम्म कुरेरै ल्याउँछन् त, यो टाइमले पनि फरक पार्ने भयो हो हामीहरूलाई अध्ययन गर्नलाई।
होइन, यो रिपोर्ट चाहिँ नि त्यति भ्यालिड हुन्छ भन्ने छैन नि त सर। यो रिपोर्टले बोनस दिने होइन नि सर। पहिला पनि त्यो रिपोर्टले बोनस दिने त होइन, अलिकता अनुमान गर्न सकिन्थ्यो। तर यो त अनुमानै नमिल्ने भयो नि सर। थाहा पाउनु भएन सर यो भनेको चाहिँ नि।
तर यसो हुँदै गर्दा ब्याङ्कहरूले रिपोर्ट राम्रो ल्याइदिएन भने लगानीकर्ताहरूले बुद्धि पुर्याउने भने लगानीकर्ताहरूलाई फाइदा हुन्छ जस्तो लाग्छ, किनभने सेक्टर सिफ्ट हुन्छ र अरू दुई तिनवटा सेक्टर माथि जान्छन्, अनि यिनीहरूको अर्को रिपोर्ट आउने बेलामा राम्रो रिपोर्ट ल्याउँछ र यिनीहरू चाहिँ डम्पिङ साइड भइरहेका हुन्छन्, अनि माथि खुट्टा निक्लेर तल पस्न पाइन्छ, टु वे कमाइ हुन्छ क्या।
अँ।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ फाइदा हुनेवाला देख्दैछु है म चाहिँ। अब
अब यो यस्तो पनि छ सर, अब यो जुन हामी इन्स्टिट्युसन इन्भेस्टरहरूको कुरा गर्न खोजिरहेछौँ, उहाँहरू आउने भनेको अथवा उहाँहरूले ल्याउन खोजी आउनलाई चाहिँ नि अनुकूल वातावरण आइरहँदाखेरि रिपोर्टहरू पनि इम्पोर्टेन्स हुन्छ क्या सर। नेगेटिभ रिपोर्ट आयो भने होइन, जति धेरै मात्रामा सेयर उहाँहरूले एकुमुलेसन गर्न पाउनुहुन्छ। किन एकैचोटि माथि पुग्यो नि त बजार त। ब्याङ्कको त सर, ब्याङ्कको 40% बढ्यो हो सर, नेप्से 35% बढ्यो, ब्याङ्क 40% बढ्यो सर, फाइनेन्स 44% बढ्यो सर एक महिनामा।
पत्तै पाइएन है ब्याङ्क बढेको त, त्यही त्यो मौद्रिक नीति पछाडि मात्रै बढे जस्तो देखियो। ब्याङ्क बढेको यसपालि पत्तै, अरू सेक्टर बढेको हेर्दा हेर्दै त्यतातिर कसैले त्यो।
ब्याङ्क चाहिँ नि एकचोटि अलिकता अलिकता धक्का दिएर माथि बढेको थियो, दोस्रोचोटि त सरर लागेर करेक्सन भएपछि करेक्सन पनि सही करेक्सन भएर बढेको छ क्या सर ब्याङ्कको त। फेरि मान्छेलाई यस्तो भयो नि त सर, यस्तो यस्तो भुलभुलैया भयो नि त।
यो कतिपय।
भुलभुलैया कहाँनिर छ भयो भन्दाखेरि हामी 2 वर्ष 2.5 वर्षदेखि एउटै वर्ड सुनिरहेछौँ क्या, ब्याङ्क त चल्दै चल्दैन, ब्याङ्क चल्न सक्दैन, ब्याङ्कमा ठुलाहरूले जबसम्म आउँदैन अथवा योमा ठुलो पुँजी छ कसैले हल्लाउन पनि सक्दैन भन्ने कुरा सुनिरहेछौँ नि त सर। यो त कहाँ तपाईँलाई त्यो निमको गाछी हो र, यो त पिपलको गाछी हो भन्ने छ नि त सर, बुझ्नु भएन? अनि त्यसले गर्दाखेरि त्यो मान्छेले ए एक दिन बढ्यो भने त दोस्रो दुई दिन त करेक्सन हुन्छ हुन्छ, जहाँको त्यही नै भइरह देखिरहेको भएर यो कुरालाई रङ प्रुफ गरिदियो क्या सर, रङ।
त्यसको लागि चाहिँ ब्याङ्कहरूको सूक्ष्म अध्ययन गर्नुपर्छ, कतिले टाइट होल्डिङ गरेका छन्, कति चाहिँ साँच्चै बजारको सप्लाई हुने सेयर सङ्ख्या कति छ, त्यही आधारमा कुनै कुनै ब्याङ्क त एकदमै धेरै ऊ भयो भने कसैले टाइट होल्ड गरिदिइरहेको छ भने त धेरै नआइकन बजारको प्राइस उथल पुथल गराइदिन्छ नि, 2-4 लाख किताले गराइदिइहाल्छ नि, त्यही घुमिरहेको हुन्छ रोटेसनको रूपमा, त्यसैले उथल पुथल गराइदिरहेको हुन्छ। टाइट होल्डिङ गर्नेहरूले राम्ररी राखेका हुन्छन्। त्यसले गर्दाखेरि ब्याङ्कको चाहिँ कसको हातमा सेयर छ, कहाँ गएर बसेको छ, अब कसले किनेको छ, कुन कुन इन्स्टिच्युटहरूले किनेका छन् भन्ने कुरा सबै डिटेलमा तपाईँहरू त त्यही हेर्नुहुन्छ होला, हेर्न त हेर्ने सर, अब तपाईँहरूले त अफिसमा बसेर काम त्यही हुन्छ होला। हामी चाहिँ त्यसरी अब यो
त्यसमा हेर्नलाई त एकदमै मास्टर माइन्ड स्वरूप सर हो। ल स्वरूप सर भनिदिनु पर्यो।
अनि हेर्नुपर्ने चाहिँ त्यो हो, हरेकले हेर्नु त्यो हो क्या। फ्लोट
म त हेर्दिनँ सर है, म त हेर्दिनँ है।
Good morning sir, good morning. म पनि आज हेरिरहेको छैन सर, यहाँ अफिसकै काम गरिरहेको, ट्याक्सको कामहरू बाँकी छ नि, त्यही भएर। बजार के हेर्ने
अनि सर कहाँ यो जात्रा मात्राको बेलामा कहाँ काम गरिरहनु भएको छ?
आनन्दले काम गर्ने नि त सर, अरू बेलामा फुर्सदै हुँदैन, अहिले त फुर्सदै फुर्सद, अनि मजाले काम गर्न पाउँछ नि त।
यो मलाई यो कुरा चित्त बुझेन।
मलाई पनि त्यस्तै लाग्छ, बजार बढेदेखि अरू काममा ध्यानै दिन सकिएको छैन, सब म त काम तन्क्याएर बजारको पछि कुदिरहेको छु, शनिबार होस् कि शुक्रबार।
ए
सर त अस्ति पनि त्यस्तै भन्दै हुन्थ्यो, मजाले काम गर् त उहाँको सेक्टर मिलेर पनि होला, उहाँको चाहिँ काम गर्ने सेक्टर र मार्केटको सेक्टर उस्तै उस्तै छ नि त, त्यही भएर पनि होला। हाम्रो चाहिँ सेक्टर नमिलेको कारणले गर्दाखेरि काम मैले सब भाँडमा जायो भने छ, यतैतिर मात्रै छ।
ल स्वरूप सर अझै जाओस् सर, जाओस् होइन। यो माइक्रो फाइनेन्सको र्याली कहिलेबाट सुरु हुन्छ भन्नु त sir? Hello hello hello. ल कहानी नै सिद्धो जस्तै छ सर, रुम खोलेको पनि रमाइलो भयो।
अलि अब चनाखो हुने बेला भयो भन्दै थिएँ। अलि अब
सबैजना चाहिँ अब करेक्सन आउँछ भनेको बेला बजारले उल्टो गर्छ है साथी हो।
एकजना मान्छे चाहिँ हराएन है, त्यो अरुण सर भन्ने कहाँ गयो अरुण?
यहीँ छु त म, कहाँ गएको त?
ए तपाईँ होइन यार,
गायबै भयो।
शिवचन्द्र ग्रुपहरूले पनि
कति घन्टा बाँकी छ हिसाब गरेर भन्नु त लास्टै छटपट्टि भयो यार मलाई त।
अब 24 घन्टा
पर्सि कारोबार गर्न पाइन्छ? ए 24 घन्टा ठ्याक्कै छ ल एकदम। पर्सि भोलि र भोलि कारोबार गर्न पाइन्छ नि, त्यो फेरि हामीलाई कारोबारै गर्न नदिन्छ होइन नि भोलिलाई?
पाइन्छ पाइन्छ। ए ढुक्क आउनु, मूल्य सस्तो र महँगो भन्ने मात्रै हो।
हाम्रो शिवचन्द्र डनहरू पनि सेयर बेचेर बसे जस्तो देखिन्छ है उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ।
हो एकदम हो, एकदम हो, एकदम हो।
कि 5% कटेर पाइन्छ कि अर्कोमा पाइन्छ? ल मुक्ति
अघिल्लो बुलमा नेप्सेले एउटा ग्रुपलाई वाइप आउट गरेको थियो घुमन्त सर। अघिल्लो बुलमा ए घुमन्त सर, अघिल्लो बुलमा नेप्सेले एउटा ग्रुपलाई वाइप आउट गरेको थियो, यो पटक चाहिँ यिनीहरूको ग्रुप वाइप आउट हुनुभयो क्या।
हुन सक्छ।
प्रत्येक बुलमा एउटा न एउटा ग्रुप चाहिँ हराउने नै रहेछ क्या।
त्यो भयो, त्यो सन्जोग कोइराला भन्ने तिनीहरू पनि बेचारी छ।
होइन, अहिले मै डन्ने हो भन्नेले त सबैले बेचिसक्यो, अहिले लाटा गाँडाहरूले मात्रै
टोपी लागेकोलाई अहिले तिनीहरूलाई चाहिँ महँगोमा किनाउनु पर्छ।
हो गुमन्ते दाइ हो, एकदम गुमन्ते दाइ कुरा ठिक छ।
हो कि प्रयोग सब बाठाहरू मै हो भन्नेहरूले सबैले बेचिसक्यो।
एकदम एकदम।
हाम्रा काकाले पनि बेचे जस्तो छ, काकाको पनि त्यस्तै कुरो आएको छ, तिलक बाको पनि त्यस्तै कुरो छ।
गुड गुड, तपाईँले मैले जसलाई हेऱ्यो तपाईँले उनीहरूलाई हेर्नु भएको रहेछ दाइ।
पुराना लगानीकर्ता संस्थाहरूले सबैले बेचेर बसेका छन् कुरा सुन्दाखेरि चाहिँ।
संस्थागत होइन, व्यक्तिगत चाहिँ होला।
अब यो शिवचन्द्र डनहरू यिनीहरू त संस्थागतै होला नि।
यस्तो हो क्या, तिज सुरु भयो, दर खान जानलाई भ्याउँदैन, फेरि यो टिएमा समातेर बस्यो भने अब उहाँहरूलाई तिज लागिसक्यो।
अरे लिकणैले मलाई स्वासै स्वासै भन्ने गीत।
यो को बोल हो? यो छुडेको जस्तो आवाज बोल्नु चाहिँ को हो फेरि?
खै नाम भन्नु त को मान्छे हो त्यो?
त्यो 350मा।
एउटा चाहिँ मित्र भन्ने बाम्नो हो, 2.5 वर्षदेखि हराएको।
एडिपिएल।
के हो त चुरो कुरो ल अब बजार के 10,000 हो नि हो।
चुरो कुरो के हो भने फ्युज लाग्यो।
हिजो हाम्रो त्यो सन्दीप चौधरीको पनि त अब 35% पुगेपछि चाहिँ करेक्सन आउन सक्ने सम्भावना बढी छ भन्ने।
यिनीहरूलाई हिसाब पनि आउँदैन, 35% भन्छन् होइन। 1947 कि 2047बाट बढ्या हो,
2035, 2035 दाइ।
2035 यस्तै। खै यिनीहरू न हिसाब गर्न जानेका छन्। यिनीहरूले बेचेपछि यिनीहरूले पिएमएस पोर्टफोलियो,
अरूलाई चाहिँ हिसाबै गर्न नआउने, सबै कुरो हो नि हुज्जीलाई आउने यस्ता वाहियात कुरो चाहिँ छोडिदिउँ डाइरेक्ट भनिदिन्छु।
अब यो पिएमएस हेरेर बस्ने, यिनीहरूलाई करेक्सन चाहिने, यिनीहरूले भने जस्तो मैले त क्वेसन त सोधेको थिएँ पहिले जस्तो तपाईँ सुभाष चन्द्र सर, तपाईँको साथीहरू कोही सांसदभित्र पनि छिरे होइन, रातो टोपी लगाएर पनि छिरे होइन, हामी यहाँ हाम्रो बाहिर चाहिँ पुलिस कोट लगाएर पनि देखाउनु भयो।
धर्म सर, अब
साथीभाइहरू तपाईँहरूको त्यस्तै छ, भोलिको दिनमा यसरी लाग्नुहुन्छ कि नै तपाईँ भनेर मैले सोधेको थिएँ। सोध्न चाहिँ नभन्दै हो त्यस्तै काम गर्न थाले त यिनीहरूले।
यो बजार बढेको बढे बढेको बढे 3500 3600 गयो भने त 2000बाट 3600 भनेपछि लगभग 75%, 75 भनेपछि तपाईँको कति भयो त? 75 भनेपछि त तपाईँको अनि बुल सक्यो होला नि, त्यस्तो भन्ने चाहिँ आएका छैनन् कोही पनि।
ए घुमन्ते सर, ए घुमन्ते सर, घुमन्ते सर,
प्राइस वाइज त उस्तै पनि बुल सकिन्छ दाइ।
हजुर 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 हजुर।
घुमन्ते सर, यो बजार कुनै व्यक्तिको हातमा छैन, यो बजार संस्थाहरूको हातमा गइसकेको छ। अब संस्थाहरूले जे चाहन्छन् त्यही हुन्छ। हेर्नुहोस्, यो व्यक्ति बोलेर केही फरक पर्दैन।
ए
मैले चाहिँ सिकेको के भने जस्तो स्मार्ट भए पनि जस्तो पैसा भएकोलाई पनि बजारले चाहिँ सरप्राइज दिन्छ दिन्छ होइन, धेरैजनालाई सरप्राइज दिन्छ यो बुलले, आउने बुलले।
सबै धर्मे। जापिस धर्मे।
हेर्दै जाउँ।
यस्तो नबोलौँ हो, यस्तो नबोलौँ, फालिदिँदा हुन्छ, रिमुभै हानिदिँदा हुन्छ दाइ, रिमुभै हानिदिन्छ को हो।
ए इन्सा म्याडम बोल्नु रे हौ तपाईँ। इन्सा म्याडम, तपाईँको बोली सुन्न नपाएर प्रकाश शर्मा बिहोस भइसक्नुभयो तल। छिटो बोल्नु, केही दुई चार शब्द बोलिदिनु, सुरिलो आवाज चाहियो रे।
होइन के, यहाँ बेचेर बस्नेहरू पनि छन्, किनेर बस्नेहरू पनि छन्, होल्डमा बस्नेहरू पनि छन्। अब बेचेर बसेकाले थोरै केही बायस भएर घट्छ भन्लान् अथवा बढ्छ पनि भन्लान् होइन, त्यो सुन्न सक्ने उनीहरूको त्यो छैन के दाइ। यहाँ त्यो कमेन्ट गर्ने अनि मुख छाड्ने, गाली गर्ने यार।
हो।
बेचेको तपाईँहरूलाई बेचेपछि तपाईँहरूलाई चाहिँ बजार बढ्छ लाग्छ भने घट्छ लाग्छ भन्ने पनि मान्छेहरू हुन्छन् के। तपाईँलाई घट्छ लाग्छ भने बढ्छ लाग्ने भन्ने मान्छे पनि हुन्छन् के। दुइटै स्वीकार गर्न सिक्नुहोस् के बजारमा। यो कमेन्ट गरेको छ, गाली गरेको छ यार।
कुरो ठिक हो है, कुरो ठिक हो, ठिक हो, दुवैतिर हुन्छ।
प्रश्न हेर त के लेखेको यो सोनाम भन्ने सरले, भोलिबाट बढ्छ कि भनेर रुनेहरूको झुन्ड पो रहेछ रे यो।
त्यो गाली चाहिँ नगरौँ है, अरू स्पेसली हाम्रो प्रफिट भाइलाई नगरौँ है। प्रफिट भाइले 2190 ठ्याक्क बिहान 10:15 बजे आएर
ए घुमन्त दाइ, एकपल्ट को एउटा मान्छेले मलाई व्यापक लफडा परेको थियो एउटा मान्छेसँग, बजार बढ्दैन भनेको त्यो मान्छेसँग ठुलो लफडा परेको को हो?
त्यो मान्छे गयो दाइ, कोमामा गइसक्यो।
सोनामै हो कि अर्कै हो?
होइन होइन, त्यो सोनाम होइन, त्यो सोनाम त बेचेर बसेको म, अब म 2 हप्ता 3 हप्ता मार्केटै हेर्दिनँ भन्ने खालको सोनाम हो होइन, यो अर्कै हो।
लगभग
होइन, एक वर्ष अगाडि पहिले एउटासँग ठुलो लफडा परेको थियो कि एउटा कुन चाहिँ हो?
हाम्रो प्रफिट भाइ पनि 2190 भन्दै आएको थियो, तर पत्तो नपाउँदै त्यही दिनै यो कस्तो संयोग मिल्यो है, 2290 काटेर गयो। याद छ कि नै प्रफिट भाइ?
होइन दाइ, अब बजार त यस्तै हो। हेर्नुहोस्, बजारलाई कसैले प्रेडिक्ट गरे अनुसार चलेकै छैन। कसले चाहिँ
तर यो मान्छे लास्टै बाठो छ है, तपाईँहरूलाई झुक्काउला है, यो मान्छे लास्टै बाठो छ। यो हामीभन्दा अगाडि त्यो रिटेस्टमा छिरिहाल्छ यो मान्छे।
पर्फिट भाइले त आफ्नो डिपीमा पनि सबै बेचे भनेर हालेको थियो, किन्यो कहिले थाहै पाइएन यार। कहिले किनेको पछि
होइन, म किनेको छैन, किनेको छैन दाइ। मेरो त 2600सम्म बजार पुग्दाखेरि मेरो पोर्टफोलियो रितिसक्यो दाइ, त्यो म भन्नलाई कुनै लाजै छैन दाइ, एकदम हेर्नुहोस्।
यो
भनेपछि तिमीले बेचेपछि एचआइडिसिएलले त्यसो सर्किट हान्यो प्रफिट भाइ।
एकदम एचआइडिसिएलले पनि सर्किट हान्यो, निफ्राले पनि सर्किट हान्यो दाइ, टेन्सनको कुरै छैन।
ए, तिमीसँग त एचआइडिसिएल र एचआइडिसिएल निफ्रा थियो भनेपछि सल्टायो सर्लक्क अनि सर्किट हान्यो।
होइन, पिआरएफएल पनि थियो भन्ने कुरो थियो, के हो पिआरएफएल पनि
यहाँ एउटा कुरो आयो, यो प्रकाश कति धेरै प्रकाश अरे उज्यालो बाँड्न आएका हुन् कि हाम्रो खोली बगर म्यामले भन्दै हुनुहुन्छ है कति धेरै प्रकाश।
अनि त्यो हाम्रो सज्जन सर कता हराए? एनएफएस 600 भन्थ्यो, 600को 4 गुणा पुग्यो, अब के भन्ने तिमीलाई?
तर कसैले भन्छ होइन,
साजन सर कि सज्जन सर?
अँ, काकताली।
कसैले भन्छ होइन, कसैले खुलम खुला भन्छ, कसैले गुम्सिएर बसेको हुन्छ। यो 3 वर्ष बेरिस मध्ये यो एक वर्ष चाहिँ साह्रै दुःखले काटियो एक वर्ष। अब यस्तो खुसी भइरहेछ भित्रदेखि आत्मा खुसी छ कि अब धेरै
600 भन्दै रुम चलाएर सज्जन प्रोले जिओफेल बेचेर किनेर सबलाई टोपी लगाइदिइसक्यो होला।
तर सज्जनले चाहिँ अग्रवाललाई एग्रेसिभ बनाएर स्टक बढाउने उस गरे हो कि जस्तो लाग्छ है।
लास्टै बाठो मान्छे नि।
हो नै त्यही हो, भएकै त्यही हो।
दुःख खेपेर आइयो क्या, दुःख खेपेर आइयो, दुःखका दिन सकिए कि जस्तो लागेको छ। मान्छेहरू ताइन तुइका कुरा गर्छन् होइन, अब दुःखका दिन सकिए भन्ने लागिरहेछ, मान्छे ताइन तुइका कुरा गर्छन्, दुःख दिने कुरा गर्छन् झन् होइन। अब यस्तो दिन त हामीले अब 2 वर्षदेखि त देखेका थिएनौँ। अब एचआइडिसिएलको यो भाउमा गएको पनि देखाएको थिएन, निफ्रा यो भाउ गएको पनि देखाएको थिएन, अर्को एनआइसिएल पनि यो भाउ गएको देखाएको थिएन। अरू अरू कम्पनीहरू धेरै कम्पनी होइन, बैङ्कहरू नै भनौँ न, 2 वर्ष अगाडिदेखि लो लो लोमा आएका आए, आएको आए, आएको आए, आयो, घटेको घटे घटेको घटे घटेको घटे। मैले कतातिर एउटा पिक्चर देखाएको थिएँ होइन, टेबलमा बसेर कम्प्युटरमा काम गरिरहेको, रातो क्यान्डल चाहिँ माथि कम्प्युटरबाट पनि छ र तल टेबलबाट मुनि निहुरेर हेरिरहेको थियो। त्यस्तो तालले मान्छेको हरिबिजोग बनाएर हरिकङ्गालै बनायो नि त यो 2 वर्ष त।
पैसो खन्याएको छ, पैसो खन्याएको छ।
अनि यो पछिल्लो समय मलाई पनि अब बैराग बैराग भइसकेको थिएँ, म पनि दुःख त थियो नि मेरो पनि। अब जे गरे पनि यी बजारबाट पैसा झिक्नुपर्ने होइन, छोराछोरी पढाउने, दाल भात तरकारी अचार सबै थोक जे गरे पनि होइन, मान्छेको सिनिकै बनाउँदैन बजारले, टट्टु टाट हल्लुड बनाउँछ, हल्लुड भइसक्यो। अब यहाँ नबोलौँ भने लक्ष्मी बोल्न छोड्यो, यो फिनिस भयो भन्छन्, डिस हान्छन्, उल्टै त डिस हानिरहेछ। साह्रै दुःखले कटाइयो यो पछिल्लो एक वर्ष चाहिँ दुःखले कटाइयो। नबोल्नु पनि भएन, मै बोल्न छोडेपछि अरू बोल्ने मान्छे नै छैनन् फेरि क्लब हाउसमा। अब त्यस कारणले अब चाहिँ खासै दुःख हुँदैन, मान्छे पनि भरिभराउ हुन थाले होइन। 500 त पुग्दैन
दुःखका दिन गए होइन लक्ष्मीजी?
गयो कि भनेको, त्यही पनि फेरि थरी थरीका मान्छे आउँछन्, होइन होइन धेर बडो करेक्सन हुनैपर्छ भन्छन्, के भन्छन्, दुःख दिन आइरहन्छन्, के गर्ने, दिमाग खराब गरेर।
अरू कुरा नसुन्ने, आफ्नो काम गर्ने, बसिराख्ने, त्यही त हो नि, अरू के हुन्छ र।
त्यसमा करेक्सन आउँछ कि जस्तो लागे पनि मैले करेक्सन आउँछ चाहिँ भनिनँ होइन, मैले करेक्सन आउँछ कि जस्तो चाहिँ भनिनँ। आज चाहिँ भयङ्कर ठुलो लडाइँ हुन्छ भनेको थिएँ, हुन चाहिँ भयो, तर ठ्याक्कै उल्टो भयो। हेर्नु, ठुलो लडाइँ भयो, 15-16वटा कतिवटा कमर्सियल ब्याङ्क सबै सर्किट लाग्यो। हेर्नुहोस्, ठुलो लडाइँ हुन्छ भनेर हिँडेँ म होइन, अनि पुरै कमर्सियल ब्याङ्कहरू सर्किट लागेछ नि त त्यस्तो त। अनि बजारमा स्ट्यान्ड छ है भनेर मैले एक राउन्ड ट्रेड गर्ने कम्पनीहरू चाहिँ बेचेको एक राउन्ड, भोलिपल्ट फेरि टाकटुक त्यसको डबल किन्ने सेयर डबल उठाइदिएँ। मिस गर्नु हुँदैन कि हामी स्ट्यान्ड छ कम्पनीमा भनेदेखि नि ट्रेड, तपाईँ ट्रेड हो कि इन्भेस्ट हो, इन्भेस्ट हो भने त यहाँ बेचेर तपाईँलाई प्रफिट बुक गर्नै परेन। तपाईँ यदि ट्रेड हो भनेदेखि नि तपाईँ हिजो बेच्नु भएको छ, तपाईँ 99% ढुक्क हुनुभयो छातीमा हात राखेर भनेदेखि भोलिपल्ट ठोकिहाल्ने हो क्या। मैले त्यही गरेँ, डबल किनेँ, जति प्रफिट बुक गरेको थियो बिहिबार, गएको बिहिबार अघिल्लो बिहिबार जति प्रफिट बुक भएको थियो त्यसको डबल मैले आइतबार उठाइदिएँ। वाइ किन भन्दाखेरि त्यो चाहिँ ट्रेडको हिसाबले भनिरहेको छु है। डबल किन उठाएँ म त अब प्रफिट बुक आउला भनेर प्रफिट बुक गरेँ, बाइङ आयो, बालै फरेर फेरि उठाइयो, जति बेचेको थियो त्यसको डबल उठाइयो। के छ र, अहिले पनि नाफै छ, जम्मै नाफा भयो त, किने जति जम्मै नाफा भयो, डुबाउनु त परेन। कुरो त्यो हो है सरहरू, मैले त्यो ट्रेडको लागि त्यो आइडिया हो, इन्भेस्टको लागि त यो ठाउँ अब 1800देखि टाइम टु इन्भेस्ट। फागुन चैत वैशाख, सुन्नु सुन्नु प्रफिट भाइ, फागुन चैत वैशाख every correction is अपर्च्युनिटी फर इन्भेस्टमेन्ट भनेकै हो, मैले इङ्ग्लिसमा भनिदिएको ल।
मान्छेले त
त्यो बेला म इङ्ग्लिस नजान्ने मान्छे भए पनि every correction is investing opportunity, हरेक करेक्सनहरू चाहिँ इन्भेस्ट गर्ने अपर्च्युनिटी हो। 3 महिना, 2 देखि 3 महिना बजार घट्छ भनेको पनि हो। फेकेहरूले त्यो कुरोको मलाई उल्टो खेदाए पनि म हल्लिनँ, म डगिनँ, म झुक्दै नझुक्ने नेपालको छोरो। ल साथीभाइ पनि आफ्नो कुरा राख्नु, गफ गर्नु।
अनि लक्ष्मी दाई, बजारमा एक महिनामा स्टकहरू डबल भए, अब 5 महिना मात्र होल्ड गर्नुहोस्, 2-4 गुणा त कसो नहोलान् भन्ने कुरा आएछन् दाई, के हो दाई?
मैले
अब 5 महिना अरे दाई, फेरि ठ्याक्कै भनेर।
त्यस्तो कुरोमा चाहिँ म विश्वास गर्दिनँ। कुनै स्टक होलान् पनि, कुनै स्टक अहिले किनेको मान्छेको साउ पनि नआउला। नेप्से 2000 हुँदा किनेको एक दुईवटा लघुवित्तको मान्छेको साउ आएन। त्यस कारणले त्यो कुरो मिलाएर बुझ्नु, त्यो त स्टकमा भर पर्छ होइन। अघिल्लो हप्ता किनेका पनि कतिपय कम्पनी
मार्केट बन्द हो है, च्याटमा लेख्नुपर्छ आज मार्केट बन्द हो, भोलि खुल्छ।
आज खुल्दैन, आज खुल्दैन होइन। सबैले पैसा कमाउँछन् कि कमाउँदैन, अलिक गाह्रो गाह्रो छ है साथी हो। अब सबैले पैसा छाप्न चाहिँ गाह्रो छ, उल्टो उल्टो काम पर्न सक्छ कतिको होइन। ल है पठु भाइ,
ठिक छ दाई, म त अब त्यही लाइनमा छु दाई, एक महिनामा डबल भयो, 5 महिना राख्नुहोस्, 5 गुणा 4 गुणा कसो नहोला भनेका छन्, अब त्यसरी नै चल्नु पर्ला दाई।
म चाहिँ त्यो लाइनमा चाहिँ छैन है, म छैन।
त्यो 72को बुलमा किने अहिलेसम्म मान्छेको आएन अहिलेसम्म। ल साउ पनि आएन, साउै आएन।
गफ दिएर हुन्छ, गफ दिएर हुन्छ।
आएको छैन, आएको छैन।
त्यही त।
मैले त्यही भएर मान्छेहरूले सबले तलै किन्न सकोस् भनेर अब बुल आउँछ भनेको मान्छे बुल सुल
होइन।
त्यो मेरो नेपाल लाइफ 4400 कहिले पुग्नु?
टुल
72 सालमा किने।
2200 नकाटिकन बुलै होइन भने फसेका मुला सागहरू फसेका उत्तानो परेकाहरूको लागि बुल होइन, तल किन्ने अपर्च्युनिटी हो भन्ने चाहिँ कुरो भनेको हो क्या मैले। तल अब त्यो लेभलको त्यो प्राइस नदिन सक्छ स्टकहरूले भनेर मैले 1800को लाइनदेखि बुल जान्छ किन्नुपर्छ भनेको कुरा चाहिँ त्यो हो। इन्भेस्टरले अब त्यो मूल्य नभेट्न सक्छ नि त, 2-4 वर्ष, 8-10 वर्ष, 15 वर्ष कहिले चल्छ।
यस्तो गरौँ, मैले भनेको हो भन्दा एकदम मिठो सुनिन्छ, त्यो गौरव पनि आफूलाई फिल गर्नुपर्छ। मैले भनेको हो भन्नलाई त्यो भइसकेपछि सिद्धियो। अब के हुन्छ त्यतातिर जाउँ, त्यो हामी पास्टको कुरालाई त्यो
अब के हुने हो? भोलि 11 बजे खुल्छ,
अब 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 घटिया घोचुक हुन्छ लक्ष्मी सरको भाषामा।
अब म
भोलि 11 बजे नेप्से खुल्छ।
होइन, अब यो लाइनमा यो पैसा कहाँबाट कसरी आइरहेको छ भन्ने कुरा सबै कुरो चाहिँ मलाई सूचना छैन होइन। म अरूको जस्तो गफ दिन पनि जान्दिनँ। कहाँसम्म यो ट्रेन्ड बस्छ त्यो म डेली इन्डिकेटरहरूमा hourly, 2 hour, daily, weekly सबैतिरबाट एकदम आँखा नाक कान जम्मै खुला राखेर हेरिरहेको छु।
लक्ष्मी सर,
जहाँबाट मोमेन्टम लुज हुन्छ त्यहाँबाट ट्रेड बन्द गर्ने, जहाँबाट।
लक्ष्मी सर, लक्ष्मी सर, यो पैसा कहाँबाट आएको मलाई थाहा छ है, मलाई थाहा छ कहाँबाट आएको।
अनि
3 वर्ष अगाडि हामीलाई टोपी लगाएर गएको थियो नि सबै, 3200 माल बेच्दै एफडी राख्दै गर्ने, तिनीहरूको पैसा म्याच्योर्ड भएको हो कि 3 वर्ष एफडी सब त्यही पैसा रहेछ।
होइन, म भनिदिन्छु यो पैसा कहाँबाट आएको।
हामीलाई टोपी लाउने, हामीलाई टोपी लाउने नयाँ नयाँलाई, अनि एफडी राख्ने सिप्रो।
म भन्छु यो पैसा कहाँबाट। 1800 मार्केट हुँदाखेरि मार्जिन कलदेखिबाट अनेक दुःख पीडा खपेर पैसो हालेका पोर्टफोलियो बढिसकेपछि त्यो पोर्टफोलियो बढिसकेपछि त्यही बराबरको लोन लिन सक्ने क्षमता पनि बढ्यो मान्छेको, क्षमता बढिसकेपछि पैसो फेरि बजारमा खनियो होइन, त्यसरी आयो पैसो।
अब अर्को कुरा शिवराजी, म अब एउटा इन्ट्रेस्टिङ कुरा सत्य घटनामा आधारित कुरा भन्छु बजारको बारेमा। अब भोलि पर्सि नै अब सेलिङ आउँछ, कसैले भन्दा भरले आउँछ नै भन्ने कुरो ग्यारेन्टी छैन। हामी हेरौँ के, एक दिन ढिलो बेचेर केही हुँदैन, भोलिपल्ट पनि त बेच्ने त तपाईँको ट्रेडिङ स्क्रिप्ट छ भने नि भोलिपल्ट खेलाडीले तानेर माथितिर लगेर माथि नै बेच्न पनि पाउन सक्नुहुन्छ तपाईँले बजार खस्दै गर्दा, कन्फर्म चाहिँ छैन। अनि अस्ति शुक्रबार मलाई, अब शुक्रबार त हाम्रो बिदा छ होइन,
भन्नुहोस् भन्नुहोस् दाई।
अनि बिदा छ, साथीले जाने भए जाउँ ब्रोकर अफिस, मलाई एकजनाको के अरे त्यो ब्रोकर खाता खोल्नुहुन्छ भनेर गएको छ। मैले यो अर्को भर्खरको घटना है, अघि खाना खानु अगाडि 9 बजीतिर फोन गरेँ साथीलाई, मिल्ने साथी लगाउँटिया यार, उहीँ मेरो घडेरी, उसको मेरो घडेरीभन्दा माथि उसको घर छ, उसको घर मुनि किने मैले। अनि मैले फोन गरेको के हो हिजो ब्रोकर अफिस गयो भने गएँ। अब बजारको बारेमा पनि कुरा भयो, मैले 10-15 मिनट कुरा गरेँ।
अनि के छ बजार भनेको, खोइ मलाई त बजार घट्ला जस्तो लागेन है लक्ष्मी। एउटा मान्छे त्यो केवाइसी फर्म भर्न अर्को पनि आएको थियो, त्यसको घाँटीका सिक्री मात्रै 5 तोलाको थियो होला, जिउभरिको लगभग 10 तोलाभन्दा बढी सुन थियो। त्यस्ता त्यस्ता मान्छे आएछन्, मलाई त बजार घट्ला जस्तो लागेन। बालकोटको मान्छे रे, बालकोटको मान्छे, थर चाहिँ के थर पनि भनेको थियो, अब सबै नाम त भनिदिनु भएन।
अनि तिलहरीले जस्तो तपाईँले पनि भन्दै हुन्थ्यो नि, यो सुन सुन राख्ने हो, पछि 30 तोला एकैचोटि लाउने हो सर्ट बनाएर भन्नु भएन?
बाल गएको होइन के, सुन्नु तपाईँले फेरि कुरो बुझ्नु भएन, म गएको होइन, साथी चाहिँ केवाइसी फर्म बुझाउन ब्रोकर खाता खोल्नलाई गएको कोही मान्छेको होइन। अनि उसलाई चाहिँ मैले सोधेको ब्रोकर अफिस गएको थियो के भयो भन्दाखेरि मान्छे 8-10 तोला सुन घाँटीमा झुन्ड्याएर मान्छे अनलाइन लिनलाई गएको छन्, बजार के घटाएर भन्दै थियो। त्यो एउटा मैले आज भएको साथीसँग भएको कन्भर्सेसनको यो सानो पार्ट चाहिँ
बुल आउनु पर्दो रहेछ। हिजोको दिनमा 1800मा हुँदै गर्दा ओइ सिप्रो ओइ सिप्रो भन्ने लक्ष्मी दाई अहिले सिप्रो जी भन्न थाल्नुभयो, त्यही भएर पैसा कमाउनु।
कहिले भने ए मुला साग, अनि त्यो मान्छे 8-10 तोला सुनको सिक्री लाएर गएको छन्, अब बजार घट्छ कि? त्यो मान्छेले कति पैसा हाल्ला 8-10 तोला सुनको सिक्रीलाई, सुन घाँटीमा औँलामा जम्मैतिर गर्दाखेरि त्यति बोकेर गएको मान्छेले पैसा त अब लगेर त्यस्ता मान्छे
अब यो सिप्रोको मपाई सुरु हुन थाल्यो, अब गाह्रो गाह्रो भनेर डर लाग्छ हौ मलाई।
त्यो सुन्नु नेपाल सुन्नु, नेपालमा कतिवटा ब्रोकर छन् होइन, त्यो एउटा ब्रोकरमा चाहिँ त्यस्तो मान्छे गयो भनेदेखि अरू ब्रोकरमा पनि गयो होलान्, तिनीहरूले पैसा पनि हाल्लान् होइन। हिजोको दिनसम्म नेगेटिभ न्युज बिहिबार जम्मा 5 अङ्क घट्यो नेगेटिभ न्युज फ्यालेर होइन, सब बेच्ने अनि खराब न्युज फ्याल्ने के गर्ने। अब म गाली गर्न चाहिँ चाहन्न, मैले अस्ति त्यही बिहिबारकै दिन अलिअलि गाली साली गरेँ। अब त्यो न्युज पनि गलत, त्यो र्युमर पनि गलत साबित गरिदिइसक्यो राष्ट्र बैङ्कले, परिपत्र पनि आइसक्यो होइन घुमन्ते दाइ। अब चाहिँ
हजुर, यो एउटा लक्ष्मी सरलाई एउटा प्रश्न प्रति प्रश्न भनौँ न,
आयो आयो, आइसक्यो आइसक्यो।
अब अहिले
डिम्याटमा त सर अब यो सेयर
तुरुन्तै चाहिँ मैले करेक्सन त्यस्तो डाङडुङ तल झर्छ भन्ने हिसाबले चाहिँ सोचिनँ है सरहरू। ल
यो डिम्याटमा अहिले मान्छेहरू लामबद्ध भएर लागेको त यो त अब सर सेयर बढाएको छ भनेर बेच्नलाई पनि होला जस्तो लाग्छ होइन सर। यो नयाँ नयाँ अब विद्यार्थीहरूदेखि सबै कुराहरू होइन, अब कारोबारै उनीहरूले गर्छन् भन्ने त मलाई त अलिक त्यो जुन पर्सेन्टेज छ त्यो एकदमै कम होला होइन। जुन नयाँ नयाँ डिम्याट खोल्ने अथवा यो टिएमएस एकाउन्ट खोल्ने तिनीहरू त किन्ने भन्दा नि बेच्नको लागि बढी जस्तो लाग्छ मलाई यो बेला चाहिँ होइन। किनभने यो जता पनि मार्केट बढाएको छ भन्ने हो, यति बेला बेच्नुपर्छ भन्ने एउटा खालको यो सेन्टिमेन्ट चाहिँ छ है। अनि किन्ने चाहिँ बरु पुरानाले हो होइन। तपाईँको जुन अहिले टिएमएस बनाउने अथवा डिम्याट बनाउने चाहिँ भनेको चाहिँ आफूसँग भएका सेयरहरू चाहिँ बेच्नलाई हो जस्तो लाग्छ है, त्यो प्राइमेरी सेयरहरू।
सरले भनेको कुरामा टिएमएस भएपछि ठिक हो, पनि हुन सक्छ। डिम्याटै खोल्ने भन्ने त सेयर किन्न नि हुनसक्छ है सर, यो विचार गरौँ है।
ए सर, बेच्ने मान्छेले अनलाइन लिनै परेन नि, गएर ब्रोकरलाई मेरो यो यो कम्पनी छ बेच्दै भनेर त्यहीँ भन्ने भए सिधिहाल्थ्यो नि। बेच्नलाई किन टिएमएस लिइरहनु पऱ्यो?
होइन, त्यो धेरैलाई थाहा छैन नि सर, त्यो धेरैलाई थाहा छैन नि त।
मैले एक खप फोन गरिदिएँ भने।
अहिले त तपाईँको सबै अनलाइन लिनुपर्छ भन्ने छ।
टिएमएस भन्दा नि ब्रोकर एकाउन्टहरू नभएको हुनसक्छ, कसैले डिम्याटमा चाहिँ डिम्याट खाता खोलेर सेयर भरेको हुनसक्छ।
हो न, त्यो त्यस्तो मान्छेहरू किन्न भन्दा पनि बेच्ने मान्छे बढी हुन्छ है। मैले चिनेकै मान्छेहरू चार पाँच छन् होइन।
हो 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 सर, सर त्यो सब हो।
अब यस्तो 29,000 डिम्याट अहिले खोलेको छ सर, यो भनेको सबै नयाँ हुन्, यिनीहरूले सेयर किन्नै आएका हुन् सर है, यसरी बुझ्नुहोस्।
ल सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, ल त्यो सबै मान्छे बेच्नै आएको, त्यो मान्छे हिजो भेटेको मान्छे बेच्नै आएको होला। ल विवाद नगरौँ, बेच्नै आएको, बेच्ने मान्छे नभइकन कसले किन्छ? हिजो 5 अङ्क बजार रातै हुँदाखेरि पनि कम्पनीहरू सर्किट लागेका कम्पनीहरू पनि छन्, त्यो बेच्नेले बेच्छन्, किन्नेले किन्छन्, त्यो कुरोमा टाउको नदुखाउँ। ल त्यो मान्छेले 1 करोडको सेयर बेच्छ अरे भोलि, ल त्यो मान्छेले, ल
त्यो त नेप्से एकछिन, नेप्से इन्डेक्स कति पुग्छ दाइ? ल यति भन्नुहोस् ल, अब अरू कुरा
त्यो मान्छेले सेयर बेच्छ अरे, ल म किनिदिन्छु जम्मै ल भनेर त्यो लच्छु भाइको जस्तो त म भन्दिनँ, तर पनि अब अर्को मान्छे आउँछ नि सर, मैले नकिने पनि अर्कोले किन्छ। हिजो एउटै ब्रोकरले 10,000 20,000 कि त ड्याङ कि ड्याङ उठाएको खाएको खाए गरे कम्पनीहरू पनि छन् होइन।
होइन सर, त्यो सरले भने ठिक हो, लक्ष्मी सरले, त्यो नयाँ पुरानोले किन्छन् त्यसमा दुई मत छैन।
अब
जुन तर अहिले जुन डिम्याट बनाउने अथवा टिएमएस बनाउनेहरू जुन अहिले आएका छन् नि लाइन लागेका टिएमएसमा भिडभाड, त्यो चाहिँ कम्युनिटीले त्यो वर्गको मान्छेले चाहिँ त्यो बेच्नलाई चाहिँ बढी जस्तो लाग्छ है मलाई चाहिँ, त्यसको साइकोलोजिकल।
हुन्छ, त्यो बेचोस् होइन।
अनि एकचोटि त्यो फाइदाको स्वाद परिसकेपछि त आउने त फेरि बजारमै होला नि त होइन?
ए सर, तपाईँले डिमेट खाता चाहिँ खोले छैन आइपिओ बेच्नु त आइपिओ 10 किस्ती बेचेर कति हुन्छ सर? के भने त्यस्तो?
अब यहाँ एउटा च्याट आएछ है,
त्यत्रो भोल्युम आइरहेको छ, 10 किस्ता बेचेर कहिले